पशुपतिनाथ मन्दिर। जब यो मूर्ति पुरै निक्लिन्छ त्यहाँपछि चाहिँ फेरि सत्ययुगको सुरुवात हुन्छ। अब यहाँनिर चाहिँ आज जता हेऱ्यो उतै मान्छे एकदमै धेरै। भोलि चाहिँ बाला चतुर्दशी हो। सो अहिले चाहिँ हामीहरू पशुपतिनाथ मन्दिरमा जाँदैछौँ। आज कस्तो छ भनेर हेर्नको लागि म र रेशव भाइ
हेलो।
हामी चाहिँ यहाँबाट छिरेर जाँदैछौँ। अहिले चाहिँ हामी एयरपोर्ट एरियाबाट आएको हो। त्यो चाहिँ नाइटको भ्युज पशुपतिको एरियाको। आज एकदमै धेरै मान्छेको चहलपहल छ। विभिन्न ठाउँबाट भोलि बिहान शतबिउ पलबिउ छर्नको लागि मान्छेहरू आउनुभएको छ। यहाँनिर देख्न सक्नुहुन्छ आगो ताप्दै हुनुहुन्छ, कसै कसै चाहिँ आउँदै हुनुहुन्छ, कसै जाँदै हुनुहुन्छ। एकदमै धेरै मान्छेहरूको भिड रहेको छ यत्रो राति। लगभग अहिले चाहिँ रातिको 12 बज्नै लागिसकेको छ। रातिको 12 बजे पनि यस्तो धेरै मान्छेहरूको भिड चहलपहल।
चल पल छ।
हेर्नुहोस् है यहाँनिर अहिले चाहिँ हामी मन्दिर पुग्नै लाग्यौँ। अहिले यो घाट लाइनमा अहिले चाहिँ मान्छेहरू एकदमै धेरै यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ओ भाइ मान्छेको चापा चाप। यहाँदेखि चाहिँ मान्छेहरू एकदमै धेरै भिडभिड देख्न सक्नुहुन्छ। अति धेरै आउनुभएको रहेछ। आज चाहिँ यहाँ मान्छेहरू हाम्रो देश नेपालको विभिन्न ठाउँबाट आउनुभएको छ। सायद यहाँनिर चाहिँ 77 जिल्लाबाट आउनुभएको होला मान्छेहरू। नेपालको मात्र नभएर यहाँ चाहिँ अब विशेष गरेर इन्डियाबाट पनि आउनुभएको छ।
आउनु भएको छ।
यता हाम्रो भाउजूको मैले दर्शन गर्नु, भाउजू कतिखेर आउनुभएको? हेर्नुहोस् है व्यापार व्यवसाय खतरा चलिरहेछ आज चाहिँ। यहाँनिर हेर्नुहोस् है मान्छेहरू यसरी विभिन्न ठाउँबाट आएर यहीँ बस्ने, उहाँहरूको पितृको नाममा बत्ती बाल्ने गरिराख्नु भएको छ। म पनि फर्स्ट टाइम यसरी यति राति यो पशुपतिको दर्शन गर्नको लागि आइरहेको हो। यो टेन्टहरू जति पनि तपाईँहरूले देख्नुभएको छ नि, यो टेन्टहरू सबैमा मान्छे बस्नुभएको रहेछ। यहाँ देख्ने यस्तरी बस्नुभएको चाहिँ मान्छेलाई अब यो चाहिँ बस्नुको लागि टेन्ट राखिदिनु भएको रहेछ कि आफैले ल्याउनु भएको हो त्यो चाहिँ थाहा भएन।
बास, मान्छेको बास। यो त आफै ल्याएको होला दाइ।
यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ मान्छेहरू एकदमै धेरै आउनुभएको छ। अनि यहाँनिर चाहिँ बागमती बगिरहेको देख्न सक्नुहुन्छ, एकदमै दूषित। यतापट्टि चाहिँ तपाईँहरूले घाट लाइन देख्न सक्नुहुन्छ। अनि मान्छेहरू एकदमै धेरै आउनुभएको छ। कसै कसै चाहिँ अब शोकमा आउनुभएको होला, कति धेरै मान्छेहरू चाहिँ पूजा गर्नको लागि। यो चाहिँ सबै टेन्टमा भक्तजनहरू एकदमै धेरै आउनुभएको छ। यतातिर पनि यो सबै टेन्टको मुनि सबै मान्छे मात्र बस्नुभएको छ। पारिपट्टि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूको पितृको नाममा बत्तीहरू बालिएको। यहाँनिर चाहिँ पुल चाहिँ आज भरिएको रहेछ। यहाँको पुल चाहिँ त्यहाँतिर यस्तो ठाउँमा सबै सुतेर प्याकम प्याक भक्तजनहरूले। यता पुलतिर पनि उस्तै, उता हेऱ्यो उस्तै, जताततै।
अहिले चाहिँ हामी पशुपति मन्दिरको मुख्य भागनिर आइसकेको छौँ, तपाईहरुले देख्न सक्नुहुन्छ।
आफ्नो सामानको सुरक्षा आफै
यहाँनिर चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ मान्छेको भिडाम भिड, एकदमै धेरै मान्छेहरू आउनुभएको छ आज।
पक्का लागेका राख्नुहुन अनुरोध गर्दछौँ। दिनुहुन विनम्र अनुरोध।
हामीहरू यहाँ विरूपाक्षको मूर्ति भएको ठाउँमा गइरहेको छौँ। यहाँनिर चाहिँ शिवलिङ्ग पनि रहेको छ। यहाँनिर चाहिँ विरूपाक्षको मूर्तिको दर्शन गर्नको लागि मान्छेहरू एकदमै धेरै आउनुभएको रहेछ। यहाँनिर चाहिँ तपाईँहरूले विरूपाक्षको मूर्ति देख्न सक्नुहुन्छ। जब विरूपाक्षको मूर्ति चाहिँ पहिले यो पुरै डुबेको थियो अनि बिस्तारै बिस्तारै यो चाहिँ निक्लिँदैछ भन्ने भनाइरहेको छ। जब यो मूर्ति पुरै निक्लिन्छ त्यहाँपछि चाहिँ फेरि सत्ययुगको सुरुवात हुन्छ भनेर भन्नुहुन्छ। यो चाहिँ भित्रभित्र गरेको यहाँको यो चाहिँ अन्डरग्राउन्ड पास हो। माथि जब यो मन्दिरको छ नि, मन्दिरको मेन मन्दिरको चाहिँ यहाँबाट आउँछ यो जति पनि पानीहरू हुन्छ नि माथिबाट आउने हो, त्यो चाहिँ यो आर्किटेक्ट चाहिँ यस्तो गरेर बनाउनु भएको छ। अनि यहाँनिर तल जान्छ। यहाँनिर चाहिँ आज विशेष बाला चतुर्दशीलाई फोकस गरेर होला धेरै मान्छेको चाप हुन्छ भनेर यहाँ एउटा पुल पनि बनाउनु भएको रहेछ यहाँनिर चाहिँ। अनि हामी यो पुल तर्दैछौँ। फुलहरू एकदमै धेरै चढाइसक्नु भएछ यहाँ। बायाँपट्टिको पशुपतिको प्रवेशद्वार आज खुलेको रहेछ। यो चाहिँ प्राय खुल्दैन अरू बेला। हो, जता हेऱ्यो उतै मान्छे एकदमै धेरै रहेको छ।
यति धेरै मान्छे आउनुभएको छ कि आम्मा, यस्तो चाहिँ मेरो यो फर्स्ट टाइम हो। यहाँ सुतेको हेर्नुहोस् न मान्छेहरू, आम्मा, जताततै सुत्ने हिँडडुल गर्ने। उनीहरूलाई चाहिँ हो। हेर्नु न, जताततै टेन्ट लाएर मान्छे बसेको तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदमै धेरै मान्छेहरू भक्तजनहरू आज चाहिँ आउनुभएको छ। जय शम्भो, ओम नमः शिवाय। अहिले चाहिँ हामीहरू पशुपतिनाथ मन्दिरको मुख्य गेटतर्फ जाँदैछौँ।
तपाईँ जस्तो सिपालु छैन नि, झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना, नकाटी नैना नि, नकाटी नैना पालु छैन नि, गोर्खा मनकामना झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना।
ए आलु बोडी घिउ तेलमा साँच्दिनु, घिउ तेलमा साँच्दिनु, त्यसो भए हजुर नै नाच्दिनु। गोर्खा मनका मना सबै माया लगाइहालौँ भने नि ठिक छैन जमाना, घिउ तेलमा साँच्दिनु, घिउ तेलमा साँच्दिनु, त्यसो भए हजुर नै नाच्दिनु।
म आमाको रिप्लेस
गोर्खा मनका लगाइहालौँ भने नि ठिक छैन जमाना, झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
बाजेले।
ए मेरो साटो नाच्नु न पऱ्यो, नाच्नु न पऱ्यो, घर जान सक्दिन के गरौँ।
झ्याप्पै माया लगाइहालौँ
झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
ए तिम्रो माया लाग्छ नि धेर थोर, लाग्छ नि धेर थोर, नौरो टेकी जाउँला नि के भो र, गोर्खा मनका मना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना, लाग्छ नि धेर थोर, लाग्छ नि धेर थोर, लौरो टेकी जाउँला नि के भो र, गोर्खा मनका मना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना, झ्याप्पै माया लगाइहालौँ भने नि
फेरि अर्को रहेछ यता टोलीहरू। ओ
परे भने मायालु जे पनि गरौँला, कोनी हो दाहिने हात समाउला। परे भने मायालु दाहिने हात समाउला, कोनी हो दाहिने हात समाउला। यस्तै माया मायालु भइदिए साथैमा सुदाउँथ्यो हो अँधेरी रातैमा। यस्तो मायालु भइदिए साथैमा सुदाउँथ्यो हो अँधेरी रातैमा। सुदाउँथ्यो हो अँधेरी रातैमा।
अहिले चाहिँ हामीहरू पशुपतिनाथ मन्दिरको भ्यू पोइन्टमा आइरहेको छौँ। यहाँबाट चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ पशुपतिनाथ मन्दिर। अहिले चाहिँ 1 बज्नै लागिरहेको छ अनि भक्तजनहरू पनि एकदमै धेरै आउनुभएको छ उहाँहरूको पितृहरूको नाममा पूजापाठ गर्नको लागि। जताततै टेन्ट लगाएर बस्नुभएको छ अनि तलदेखि माथिसम्म नै देख्न सक्नुहुन्छ।
तपाईँको सामान चोरी गर्न सक्छन्, त्यसकारण बस्तीबाट आउनुभएका, नयाँ बस्तीबाट आउनुभएका विजय केसी तपाईँको आमा सरस्वती खोज खबर गरेर भुवनेश्वरी मन्दिर अगाडि बसिरहनु भएको छ। यो आवाज सुन्नु भएको छ भने विजय केसी तपाईँ आमा सुनिरहनु भएको छ भुवनेश्वरी मन्दिर अगाडि। विजय।
यतिको जोस चाहिँ हुनु पर्यो है। मेरो पनि यो चाहिँ फर्स्ट टाइम नि एक्सपिरियन्स हो के यस्तो। अहिले चाहिँ हामीले पुरै पशुपति घुमिसक्यौँ। अब चाहिँ हामी घरतर्फ जाँदैछौँ।
पनि अत्यन्तै गाह्रो भएको हुँदा आफूले सक्ने सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। सेवा नै धर्म हो। आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, विष्णु प्याकुरेललाई मोतीबिन्दु रोग लागि पूर्ण रूपमा दुवै आँखा गुमाएको हुँदा उहाँलाई घर खर्च चलाउन मुख्य अख्तियार बनाएको छ।